यहाँ चाहिँ यो वृद्धाश्रममा रहनुहुने आदरणीय आमा बुवा, दाजुभाइहरू, यहाँ सबैलाई म आफ्नो तर्फबाट जय नेपालको न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। साउन 15 गते एउटा महत्त्वपूर्ण सांस्कृतिक दिन। असारभरि पानी पर्छ, गाउँ पनि असार छ, मान्छेलाई फुर्सद पनि हुन्न। साउन 1 गते हरिशयनी हरिबोधनी हो क्या, सङ्क्रान्ति हुन्छ। त्यो दिन मेलकै भए पनि एउटा हाँगो रोपेर जरा भएको मात्रै होइन कि हाँगै रोपे पनि जमिनमा चाहिँ उम्रिन्छ भन्ने मान्यताले चाहिँ हामी कहाँ मेलका हाँगाहरू पनि चाहिँ पहाडतिर यहाँ पनि चाहिँ रोप्ने गर्छौँ। त्यसपछि पनि रहल पहल रोपाइँ खेतीबारीको काम पहिलो हप्तासम्म चाहिँ चलिरहेका हुन्छ। ठुला ठुला किसानहरूभन्दा बाहेक बाँकी मान्छेको लगभग 15 तिरसम्म चाहिँ रोपाइँ सकिसक्छ। अहिले नहर आयो, रोपाइँको चलन चल्यो, नत्र भने पहिले पहिले यही कञ्चनपुरमा मैले चाहिँ आफ्नै आँखाले देखेका छु, ठुला ठुला किसानहरूको घरमा चाहिँ यो जोत्नलाई चाहिँ टाइम पनि नभएर मान्छे पनि नभएर सिमटारी धान चाहिँ छिटै फ्याँकिदिने। त्यो बेला चाहिँ पानी परेर जमिन चाहिँ एकदम मलिलो पानीका कारणले भइसक्ने हुनाले छिटा फ्याँकिदिने धानै, सिमटारी धान 2 महिनामै फल्ने धान छरिदिने पनि थियो। त्यो रोपाइँ सोपाइँको त धेरै टाढाको कुरा थियो। त्यसरी आउँदाखेरि अहिले चाहिँ यो साउन 15 गतेको चाहिँ असाध्यै ठुलो महत्त्वलाई दृष्टिगत गरेर यहाँको क्षेत्रीय समितिले यो कार्यक्रमको आयोजना गरेर जसले जति भने पनि हाम्रा साथीहरू अहिले पनि हाम्रो मेन स्ट्रिम अहिले पनि चाहिँ कृषिमै छ। कृषक साथीहरूलाई सम्बोधन हुने गरेर जो कार्यक्रम तपाईँहरूले आयोजना गर्नुभएको छ त्यसको लागि चाहिँ हार्दिक धन्यवाद छ। क्षेत्रीय समितिको बैठकबाट हामी खिर खाने दिनको कार्यक्रम राख्दैछौँ। दाइ तपाईँले पनि आउनुपर्छ, आउनुहुन्छ भनेर भन्नुभएको थियो भनेर चाहिँ उहाँले अस्ति फोन गरिहाल्नुभयो। त्यो गर्ने बित्तिकै म मनमा नै दुविधामा परेँ, किनभने छोरी त मेरो चाहिँ अहिले इन्डियातिर थियो, छोरा चाहिँ अब बुवा छोरा बसेर यो पालिको चाहिँ बर्थडे बुवा छोरा बसेर मनाउने भनेर काठमाडौँमै छोराले अलिकति यो पालि हामी दुइटै हुन्छौँ, मम्मी पनि नयारिका पनि छैन भन्ने कुरा गरेका थिए। त्यो कुरा त मैले चाहिँ उहाँसँग भन्ने कुरा पनि भएन, केही पनि कुरा भएन। पछि छोरा भन्दै थियो आउँदाखेरि छोरालाई हेर भाइ, आमा बुवा पनि उतै छन्, दाइ भाइ पनि उतै छन्, छोराछोरी पनि मेरा उता पनि छन्, तिमीहरू पनि छौ, त्यसकारण यो पालि चाहिँ 15 गते म यहाँ हुन्न है, म चाहिँ उतैतिर चाहिँ मनाउँछु भनेर मैले मनमा नै सोचेँ। न छोरालाई मैले भने न मैले चाहिँ उहाँसँग भने। आज चाहिँ संयोगवश मलाई बडो खुसी लागेको छ कि यो दिन यो कार्यक्रम चाहिँ साउन 15 को आफ्नो पार्टीले गरेको अफिसियल कार्यक्रम हो भन्ने कुराका बारेमा चाहिँ सबै साथीहरूलाई विनम्रतापूर्वक म यो चाहिँ आग्रह गर्न चाहन्छु। तर यसको साइड इभेन्टको रूपमा अब हाम्रै साथीभाइहरू सबैले अब कसै कसैले चाहिँ बाहिरबाट चाहिँ एक टोलीले चाहिँ दुई केक त बाहिरै चाहिँ ल्याइसकेछन्, एक केक यहीँका साथीहरूले इन्फर्मल्ली फर्मल कार्यक्रम सकिएपछि, पार्टीको आफ्नो कार्यक्रम सकिएपछि अनौपचारिक रूपमा चाहिँ भनेर अझ बाँकी छ भन्ने सूचना म चाहिँ हेरिरहेको अब त्यसकारण चाहिँ यो अवसरमा मैले पनि यो जन्मदिनको अवसरमा साथीभाइको माझ उपस्थित हुने, माया प्रेम सद्भाव बाँड्ने, साथीहरूको आशीर्वाद शुभेच्छा प्राप्त गर्ने यो अवसर जुरेको हुनाले यो जुराउने यो क्षेत्रीय समिति यसका सभापति लालबहादुर सिंहज्यूका प्रति हार्दिक धन्यवाद, कृतज्ञता यापन गर्न चाहन्छु।
एउटा होइन, दुईटा केक छ।
अब हाम्रो यो वास्तवमा मूलत चाहिँ सांस्कृतिकै कार्यक्रम हो। अब पार्टीको क्षेत्रीय समितिले निर्णय गरेर नै राखिएको कार्यक्रम भएको हुनाले यो राजनैतिक कार्यक्रम पनि चाहिँ अलिकति हुने भइहाल्यो। यसमा म तपाईँहरूसँग दुई तिनवटा कुरा मात्रै भन्न चाहन्छु। अलिकति सङ्केत यहाँको चाहिँ मेयर साहब चाहिँ भोजराजजीले पनि गर्नुभयो। सबै ठाउँमा चाहिँ हामी छौँ, केन्द्रमा हामी छौँ, प्रदेशमा हामी छौँ, नगरमा हामी छौँ, वडामा हामी छौँ, सबै ठाउँमा चाहिँ हामी छौँ। सबभन्दा पहिले दुई कुरा हामीले चाहिँ महसुस गर्नुपर्छ। एउटा कुरा त सबै ठाउँमा हामी भएको हुनाले यो हाम्रो साझा जिम्मेवारी हो, यो ठाउँको विकास गर्ने, यो ठाउँका मान्छेको चित्त बुझाउने, यो ठाउँका मान्छेको अपेक्षा पुरा गर्ने, जनताको अपेक्षा पुरा गर्ने हाम्रो साझा जिम्मेवारी हो। एक्लैले कसैले गर्न सक्ने होइन, चाहे त्यो जतिसुकै महत्त्वपूर्ण मान्छे किन नहोस्, चाहे त्यो जतिसुकै उपल्लो तहको मान्छे किन नहोस्, साझा सबैले हात मिलाएर, हात जोडेर, हातमा हात मिलाएर काम नगरन्जेलसम्म यो साझा जिम्मेवारी हामीहरू निर्वाह गर्न सक्दैनौँ। त्यसकारण सङ्घको कुरा, केन्द्रको कुरा, केन्द्रीय सांसदहरू म हुला, बलदेव दाई हुनुहोला, उहाँको स्वास्थ्य अलिकति नाजुक छ, ज्यादा दौडधुप हामीले गर्नुपर्छ, आशीर्वाद दिने, सद्भाव गर्ने, यो गरौँ त्यो गरौँ भन्ने सल्लाह दिनुपर्ने कुरा उहाँले चाहिँ गर्नुहोला। प्रदेशको कुरा संयोग राम्रै भएको छ। यतातिर चाहिँ हाम्रो बहादुरजी यो क्षेत्रैबाट निर्वाचित व्यक्तित्व चाहिँ आर्थिक मामिला मन्त्री पनि हुनुभएको छ। प्रदेशको सरकारसँग पनि हाम्रो सिधै पहुँच भएको अवस्था छ र यतातिर उहाँ हुनुहुन्छ। अर्कोतिर हाम्रो चाहिँ बहिनी पनि माननीय सांसद पनि, प्रतिनिधि सभा सदस्य, जनजातिको नेता पनि चाहिँ हाम्रो गीता चौधरी हुनुहुन्छ। मेयरहरू त हाम्रो लगभग दुईटा ठाउँमा मेयर छौँ, तेस्रो ठाउँमा चाहिँ 500-700 भोटले प्राविधिक कारणले मात्रै हामीले हारेका छौँ। तर उपमेयर समेत वडा अध्यक्ष र बहुमत नगरसभा चाहिँ हाम्रो राख्ने गरेर बसेका छौँ। त्यसकारण म साथीहरूसँग के भन्छु भने एउटा त हामी विभिन्न तहका जनप्रतिनिधिहरूका बीचमा आपसी समन्वय तालमेल हुनुपर्छ। हामीले गरेको काम एनपी साउद, बहादुर थापा, भोज बोहरा, यो कति 7 नम्बर होइन, थानेश्वर भट्ट एकजनाले होइन, यो साझा गरेको। वडाको काम एनपी साउदले गरे हो, केन्द्रको काम भोजजीले गरे हो, बहादुरजीले चाहिँ नगरको काम गरेको हो, प्रदेशको काम हाम्रा साथीहरूले भनेर गरेको हो, प्रतिनिधिको कुरामा मात्रै। एउटा त त्यो कुरोको समन्वय राखेर हिँड्नु जरुरी छ। दोस्रो महत्त्वपूर्ण कुरा के छ भने मान्छे रिसाउने बित्तिकै, मान्छेले गुनासो गर्ने बित्तिकै, मान्छेले चित्त दुखाउने बित्तिकै यो मान्छेलाई देखाइदिउँला, यो मान्छे विरोधी हो भन्ने छुट हामीलाई छैन। त्यो छुट किन छैन भनेपछि पटक पटक र यो पटक पनि सबै तहमा काङ्ग्रेसै जिताएको हुनाले उसलाई गुनासो गर्ने अन्त ठाउँै छैन। वडामा काङ्ग्रेसै छ, काङ्ग्रेसैलाई भन्नु पर्यो। प्रदेशमा नगरमा काङ्ग्रेसै छ, काङ्ग्रेसैलाई भन्नु पर्यो। प्रदेशमा सङ्घमा काङ्ग्रेसै छ, काङ्ग्रेसलाई भन्नु पर्यो। त्यसकारण हाम्रा सबै साथीहरूको दायित्व के छ भने कोही असन्तुष्ट, चित्त दुखाएको, चाहे त्यो विकास निर्माणको बारेमा होस् या अन्य कुरामा चाहे चित्त दुखाएको मान्छे छ भने उसको चित्त बुझाउने काम, उसको सरोकारलाई सम्बोधन गर्ने जिम्मेवारी यो काङ्ग्रेसको भएको हुनाले झ्याउ नमानेर, अप्ठ्यारो नमानेर, झन्झट नमानेर यो हाम्रो जिम्मेवारी हो भनेर सबै साथीहरूले चाहिँ काम गर्नुपर्ने आवश्यकता मैले चाहिँ देखेको छु। यो काममा तपाईँहरू लाग्नुहोला भन्ने विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु। यो पाटो जनप्रतिनिधिको भयो। अब जनप्रतिनिधि र पार्टीका साथीहरू, पार्टीको उपसभापतिजी पनि हुनुहुन्थ्यो, अरू साथीहरू छँदै हुनुहुन्छ, सचिवजी हुनुहुन्छ। मुख्य कुरा हामी जनप्रतिनिधिले हेक्का राख्ने कुरा के हो भने, मुख्य कुरा जनतालाई चित्त बुझाउनु पर्ने हो। त्यसको जस पार्टीले लिने गरेर चित्त बुझाउन सकेनौँ भने पार्टीका साथीहरूको विश्वसनीयता पनि रहँदैन, पार्टीको नियन्त्रण पनि रहँदैन। जनप्रतिनिधिले गरेका काम यो सरकारी काम हो, सरकारैले गरेको हो, सरकारैबाट आएको हो, सरकारैबाट गरेको हो भन्ने अर्थमा बुझ्छन्। त्यसकारण हामीले गरेको काममा पनि पार्टीका साथीहरूले जस पाउने गरेर पार्टीका जनप्रतिनिधि नरहेका कार्यकर्ता साथीहरूले पनि जस पाउने गरेर काम गर्न सक्यौँ भने मात्रै हाम्रो पार्टी बलियो हुनेवाला। काहीँ पुल बन्यो, काहीँ बाढी भयो, कहीँनिर खानेपानी भयो, काहीँनिर सडक भयो, काहीँनिर रोजगारीको कुरा भयो, काहीँनिर स्कुलको कुरा भयो, जति पनि हाम्रा चाहिँ कामहरू छन् जनप्रतिनिधिका काम, यसको जस पार्टी मार्फत हुँदैछ है। यो काम पार्टीले गराएको हो, पार्टीले भनेको हो, पार्टीले गरेको हुनाले हामी चाहिँ खटिरहेका छौँ, दौडिरहेका छौँ भन्ने कुरालाई केन्द्रमा राखेर चाहिँ हामीले व्यवहार गर्नुपर्छ। यो पार्टी र चाहिँ जनप्रतिनिधि बिचको अन्तर सम्बन्ध हो र यो अन्तर सम्बन्धलाई कायम राखेर हामी अगाडि बढ्नुपर्छ। यो आग्रह म गर्न चाहन्छु। अब पार्टीको हकमा हाम्रो यता 30 वटा हाम्रो यो निर्वाचन क्षेत्रमा छ। यो निर्वाचन क्षेत्रका 30 वडाका साथीहरूले, सबै साथीहरूले चाहिँ रिन्यू गराउनुहोस्। अप्ठ्यारो गाह्रो छ भनेपछि त्यसमा पनि कोही मान्छे कहीँनिर दलित परिहाल्यो, कहीँनिर महिला परिहाल्यो, कहीँनिर अपाङ्ग परिहाल्यो, कहीँनिर समस्यामा परेको भयो भने हामी सब साथीहरू साझा मिलेर हरेक मान्छेका समस्या समाधान गर्ने। जति पनि नवीकरणको कुरा आउला, विभिन्न कुरा आउला, गर्नुपर्ने हेर्नु सब साथीहरू जति छन् ती मान्छेहरूले गर्नुपर्ने आफै गर्नु। सारा पार्टीका साथीहरूको 5 वर्षमा 200, 400, 500 कन्ट्रिब्युसन गरेर पार्टीमा भोलि बोल्नलाई पनि सजिलो हुन्छ, खट्नलाई पनि सजिलो हुन्छ, भन्नलाई पनि सजिलो हुन्छ। यो पार्टी भनेको त चाहिँ आर्थिक रूपमा पनि कहाँबाट चल्दैछ भने पार्टी कसबाट चल्दैछ भने पार्टी कार्यकर्ताले दिएको लेभीबाट चल्दैछ। कहीँ कार्यक्रम होला, कहीँ चुनावको कुरो होला, कहीँ मान्छेहरूका चाहिँ ठुला प्रशिक्षणका कुरा होला, लेभीबाट चल्ने हुनाले पार्टीका साथीहरूले त्यसमा कन्ट्रिब्युसन गर्नु जरुरी छ।